बोल्दै हिँड्नु।
मलाई देखिरह।
अनि यस्तो गरेर हो, त्यसो गर, त्यो गरेर।
Hello guys.
हो हो, हेलो, नमस्ते एन्ड छ्याजलो सबैजनालाई है। So it's a beautiful Saturday आज चाहिँ। अनि आज चाहिँ भ्लग गरिदिउँ भनेर है। त्यस्तो स्पेसल भन्दा पनि काइन्ड अफ अलिकति सुट छ आज फर अ क्लोथिङ ब्रान्ड है। अनि त्यही भएर अलिकति आफूले सक्ने जति गरिदिउँ भनेर चाहिँ हाम्रो चाहिँ सुट चाहिँ कता भन्दाखेरि भक्तपुरतिर छ। अनि I'm already late, already late, already भन्दा नि कस्तो कस्तो भनै नआएको यार। I might need IELTS class यार, आइएल्स पढिदिउँ क्या गाइज, इङ्ग्लिस क्लास जानु पर्ला जस्तो। ओके, सो यसरी कुर्नुपर्छ होइन। यहाँ चाहिँ कति कति टाइम छ अब, I don't know. जे होस्, जान लागेको ठ्याक्कै खुल्यो यहाँ। कस्तो लक्की हुन्छ नि कहिले कहिले म होइन, म मान्छे यस्तो लक्की छ कि होइन, जो मसँग बिहा गर्छ नि त्यो मान्छे नि एकदम लक्की हुन्छ क्या।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो, जाके इलाज कराओ अपना।
अब यसरी जे पनि हुनसक्छ, बिस्तारै चलाउनु पर्ने हुन्छ है। सल्लाहघारी भनेको धेरै टाढा हो यार, धेरै टाढा हो, धेरै टाढा। यहाँबाट त अब म जाने भने कोटेश्वर बाटो नै हो है। अनि अलिकति अब आधी घन्टा जति लाग्ला, जामसाम कतिको हुन्छ, स्याटरडे हो, सो मेबी त्यस्तो जाम चाहिँ नपर्ला, बट then who knows, जे पनि हुनसक्छ। म यसरी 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 सिराएँ मैले है। ए अलिकति हल्का स्पिडमा चलाउँछु म, बट then आफ्नो लिमिटमा चलाउँछु है। आफ्नो लिमिटमा चाहिँ चलाउनु पर्छ है गाइज, आफ्नो लिमिटमा चलाउन सकेन भने चाहिँ जे पनि हुनसक्छ। ओके, सो राइट now म कता हो थाहा छैन है, चप्पल कारखाना हो के हो भन्ने होला, खै के हो। सो अब चाहिँ म त्यही गोपीकृष्ण हललाई पुग्नु लाग्यो, अनि त्यसपछि गौशाला, चाबेल भयो, चाबेलपछि गौशाला, गौशालाबाट कोटेश्वर, कोटेश्वर एयरपोर्ट भनौँ न, एयरपोर्टबाट कोटेश्वर, कोटेश्वरबाट सल्लाहघारी। मलाई मार्छ दाइहरूले, मेरो दाजुहरूले आज मलाई गोली ठोक्ने भयो, गोली 8 बजे भनेको थियो होइन, फेरि अब सोद्धाखेरि अलिकति भएन, अनि मेबी ढिलै हुन्छ होला भनेर आफू लुगा धुन थाल्यो। गाह्रो छ नि, एक्लै बस्नु परेको छ, गाह्रो छ। बुढी भएको भए त अलिकति हेल्प त हुन्थ्यो नि, गाह्रो छ। ए, अब बिहा गर्नुपर्छ, कस्तो बिहा गर्नु मन लागेको छ नि है। अब तपाईँहरूले अब एउटा कुरा सोध्न मन लाग्यो क्या है। अब यो चाहिँ मैले आफैले हुन्छ नि, अब अहिले एक्सपिरियन्स पनि गरिरहेको छु हुन्छ नि। मलाई पहिला अब मेरो इल्डर्सहरूले, मेरो ठुलो बडाहरूले पनि भन्थ्यो क्या, तैँले 25 वर्षभन्दा अगाडि तैँले बिहा गरिस् भने होइन, तैँले बिहा गरेकै हुन्छ, मतलब हुन्छ नि बिहा गरिस् भने हुन्छ, तर 25 वर्ष तैँले कटिस् भने तँलाई बिहा गर्नै मन लाग्दैन र। के कसो हो गाइज है, मलाई भन्नुहोस् होला, 25 वर्ष कट्ने को को हुनुहुन्छ, प्लिज कमेन्ट डाउन बेलो। तपाईँहरूले बिहा गर्न मन लाग्छ कि लाग्दैन होइन? बिहा गर्नै मन लाग्दैन त म 25 वर्षमै छु, बिहा गर्नु पऱ्यो नि त अब त। I'm 25 years old होइन, बुढो भइसक्यो, अब बिहा गर्नु पऱ्यो होइन। अहिले चाहिँ एकदम बिहा गर्नु मन लागेको छ कि मलाई चाहिँ है। सो त्यही भएर एकदम राम्रो केटीको खोजीमा छु है। अब 25 वर्षमा बिहा गर्नु is okay भन्छ, केटीहरूको लागि 21-22, अनि केटाहरूको लागि चाहिँ 25 is okay भन्छ। बट then हुन्छ नि, आजभोलि जे पनि हुन्छ, लाइक केटाहरूले 40-45 पनि बिहा गरेर हुन्छ, त्यो ठिकै हुन्छ। सो आफ्नो पर्सपेक्टिभ हो। तर मलाई चाहिँ किन बिहा गर्नु मन लागेको रहेछ क्या, किन बिहा गर्न मन लागेको रहेछ यो 25 वर्षमै, किन त्यस्तो हुन्छ? भर्खर जवान छु यार म यार, म बुढो देखे पनि होइन, रूपले बुढो देखे पनि मलाई त भर्खर 16 वर्ष छु, 16 वर्ष क्या, भर्खर 16 वर्ष। अब चाहिँ हामी कोटेश्वरतर्फ लाग्दैछौँ। अब कोटेश्वर टु भक्तपुरको रोड चाहिँ बवालै छ है, तर I should be very careful क्या, किनभने आज त्यो जुन त्यो स्पिड गन हुन्छ नि त्यो हान्छ जस्तो लागिरहेको छ क्या, त्यही भएर केयरफुलै चलाऊँ यार, बिस्तारै चलाएर जाने हो। I don't want to like हुन्छ नि गेट बस्टेड क्या, गेट बस्टेड। त्यो एनएसले मलाई टक्कर दियो हो क्या गाई, चेज गर्ने हो भयो। मेरो मम्मी ड्याडीले फेरि है गाली गर्नुहुन्छ नि, फेरि देख्नुभयो भने त, यो भिडियो देख्नुभयो भने त, इभन दिदीले झन् मार्नुहुन्छ। त्यही भएर म होइन बिस्तारै चलाऊँ, रेस किन खेल्ने होइन।
आफ्नो सुरमा चलाऊँ न। हो, यस्तो दिमाग आउनु पऱ्यो क्या गाइज, यस्तो दिमाग आउनु पऱ्यो। अरूले स्पिड चलायो भने हुन्छ नि, आफूले पनि स्पिड चलाउँछु भन्ने होइन क्या। दिमागमा ठ्याक्कै फ्यामिलीको सोच आइदिनु पऱ्यो क्या। यसरी रेस लिन खोज्छ अथवा केही भयो भने क्या आफ्नो दिमागमा आउँछ भने आफ्नो सुरमा चलाउने हो होइन। बाइक भनेको होइन, साधन बाइक जे भए पनि होइन, भनेको चाहिँ त्यो चाहिँ कस्तो भन्दाखेरि आफ्नो सजिलोको लागि चलाउने हो नि त। यो रेस खेल्ने यताउता नो म्यान, बिस्तारै चलाउनुहोस् होइन। घुइँ घुइँ गरेर यताउता त्यो यताउता गरेर चलाउने नै होइन क्या। हाम्रो यङ्स्टर ब्लडमा त्यस्तो हुन्छ होइन, तातो रगत हो, पुरै आउँछ क्या, खुलेर आउँछ। त्यहाँको अरू कसैले केही गरेर म पनि गर्छु, ए यसले मलाई देखाएको पक म पनि देखाउँछु, म पनि सक्छु तँलाई जित्न टाइपको हुन्छ नि त। त्यो धारणालाई चाहिँ हामीले हुन्छ जरैदेखि उखालेर फालिदिनुपर्छ, अनि मात्र ठिक हुन्छ। अनि मात्र यो एक्सिडेन्ट केसहरू अलि लो हुन्छ है। मलाई टिकट काट्न मनै छैन क्या यसमा है, त्यही भएर बिस्तारै चलाउने हो। आज यहाँ गन के अरे स्पिड गन त यहाँ हान्छ हान्छ क्या, त्यही भएर बिस्तारै चलाउँदैछु म है। हाम्रो एसएमजेड बोरोले पनि यता माथितिरै समातेको थियो है, त्यही भएर एकदम बिस्तारै। यो टिकट काट्यो भने चाहिँ के हो भने रमाइलो हुँदैन क्या यसमा, दुःख हो क्या यो भनेको। त्यही भएर दुःखतिर आफ्नो थाहा हुँदा हुँदै किन जाने होइन, बिस्तारै चलाउने। कतिको स्पिडमा 50भन्दा बढी मन लाँदै लान्न, यहाँ कतिको स्पिड छ होइन, बिस्तारै चलाउनु पऱ्यो। 50 किलोमिटर पर आवर भनेपछि बिस्तारै 42 हेर्नुहोस्। म कस्तो ज्ञानी छु, यस्तो ज्ञानी छु, म लास्टै मानिदिन्छु कि ट्राफिक नियम चाहिँ कसम है। 40, म 50 म पुऱ्याउँदै पुऱ्याउँदिनँ, के गर्छस्, म पुऱ्याउँदै पुऱ्याउँदिनँ है, पुऱ्याउँदैन। ए 45, 44, 42। ए विश्वास लाग्यो भने हेर्नुहोस्, म अझै राम्रोसँग अझै क्लियर गरिदिन्छु। यसरी हेर्नुहोस् है, 48, यसरी हो नि त बाइक चलाउने भनेको। ए 50 पुग्यो है, बिस्तारै बिस्तारै। अँ धन्नै कटायो के। ल यो च्यालेन्ज है त, मैले 50 नकटाउने है, 50 नकटाउने है त। ल च्यालेन्ज है गाइज। ल 40, 39, 38, बिस्तारै बिस्तारै। फेरि यस्तोमा चाहिँ एकदम तपाईँ गियर चाहिँ एकदम घटबड गर्न सक्नुपर्छ है आफूले। ए 20, 18, ए बिस्तारै यसरी यसो चलाउनु पर्छ। यसरी कसरी कसरी यसरी यसरी। कस्तो राम्रो ठाउँ यतातिर यार, आहा कस्तो आनन्द यता साइड साइडमा होइन, साइड साइडमा पुरै रुख रुख, त्यसपछि बिचमा यस्तो राम्रो ठाउँ। सो अब चाहिँ हामी सुटको लागि हिँड्दैछौँ। सो एउटा क्लोथिङ ब्रान्ड हो है। अब चाहिँ हामी जाँदैछौँ। अगाडि हुनुहुन्छ हाम्रो अमृत दाई। अगाडिको दाईको चाहिँ ठ्याक्कै मैले नाम बिर्सेँ, ग्रुप च्याटमा त थियो, नाट्टपल हो के हो भन्छ, ठ्याक्कै नाम चाहिँ थाहा भएन। बट then wow, कस्तो बवाल छ यार। यहाँ एउटा फोटो त जानु पऱ्यो, त्यो पनि आइफोनबाट एउटा फोटो त जानुपर्छ। राख्ने मिल्छ यहाँ, राख्ने मिल्छ? नो पार्किङ भनिरहेको छ। दाइ you're on camera, you're on camera, के भन्न चाहनुहुन्छ? आज हामी यहाँ के को लागि आएको छौँ?
हामी यहाँ अहिले फरुको सुटिङको लागि आएको छौँ।
Let's see होइन के हुन्छ। ल ठिक छ।
Never getting older, I ain't ever getting older, I ain't ever getting older, never getting older, never getting older.
So अहिले चाहिँ हामी बबाल भोक लागेर यहाँ अमृत दाइ पुरै भोक लागेर ल्याङ भइरहेछ होइन। सो अब हामी लगभग आजै सुट सक्यौँ र यता केटीहरू चाहिँ आउँदैछन्, हामीले पठाउ गरिदिइसकेका छौँ होइन। They are coming and then the shoot begins. फेरि सुट will continue है। तर आज लगभग रमाइलो नै भइरहेछ।
एकदम रमाइलो भइरहेको छ।
दाइको फोटो मैले बबाल निकालिसकेको छु होइन।
मेरो फोटो खासै राम्रो आएन। म त मान्छे
खासै राम्रो आएको छैन। कता गयो खोइ त दाइ?
अनि माइक पुग्छ त यो माइक पुग्छ त।
के को लागि? अँ यतिको त पुग्छ, त्यो विन्डको आवाज आउँछ नि त बाइकमा त, त्यही भएर चाहिँ त्यो युज गरे कि।
ल
कता कता कुन हो पसल तपाईँको? कुन हो पसल तपाईँको? यो ल ठिक छ ल। सो हाम्रो दाइको स्टोर चाहिँ यो हुन्छ होइन, फारूको अब यहाँ
बोर्ड आउँदैछ।
बोर्ड आउँदैछ यहाँ चट्ट लाएर। यो चाहिँ ठ्याक्कै कताबाट यो चाहिँ ठ्याक्कै यता भक्तपुर दरबार स्क्वायरबाट ठ्याक्कै भित्र आउने हो।
त्यो त
भित्र आएर यस्तो ठ्याक्कै अघि आउँदै हामी बोल्दै आउँदाखेरि देखेको छ,
त्यो पनि
लुगै लुगाएको रहेछ नि त।
साउजीले
हाम्रो साउजी चाहिँ यतै।
होइन, यता साउजी
तपाईँ चाहिँ के हो यहाँ खासै? यो हो, यो हो, यो हो।
यही माथि राख्ने बोर्ड चाहिँ।
ए बोर्ड चाहिँ हेरिराख्ने। हाम्रो साउजी चाहिँ को हो? साउजी दाजु को हो? हजुर हो, नमस्ते दाजु, हामी भिडियो गर्दै आएको छौँ होइन।
नमस्ते।
अब फारूको यहाँ पुरै प्रमोसन हुँदैछ, चट्ट लाएर अब बिस्तारै सबै होइन। यहाँ बोर्ड चाहिँ यहाँ माथि हुन्छ होइन। ल ठिक छ ल। औ मोडलहरू यता, मेरो मोडलहरू है।
हाई हाई,
यता रोजलिन, हाई रोजलिन, के छ हाल खबर?
नमस्ते। एकदम ठिक छ, एकदम रमाइलो, सोचेको भन्दा धेरै राम्रो।
पोखरा ट्रिप कस्तो भयो है? फर्स्ट टाइम होइन त तिम्रो पोखरा?
मेरो फर्स्ट टाइम हो।
ल ठिक छ। यता हाई ब्युटिफुल लेडी, ए छ अलिकति बुढी भएको छ यो चाहिँ।
हेलो।
यता हेर्न राम्रोसँग, हेर्न राम्रोसँग, राम्रोसँग हेर्न, यता उता हेर्न, यता हेर्न, छिटो हेर्न भने, छिटो भन्नु आएको छ।
हेर्दिनँ म अब, हेर्दिनँ।
तेरो अनुहार देखेन क्या यहाँ। उसलाई बुढी भनिदिएको रिसाइरहेछ है,
अर्को कलर।
रिसाइरहेछ। ल सिते यता हेर् त,
टोपी छैन यसमा, टोपी छैन, यो लङमै हो, यो त लाउने
अलि यता नजिक आइज न, कस्तो फिल भइरहेछ मोडल हुनु पाउँदा?
ए हुन्छ, होइन टोपी भएकै गरिम भइरहेछ अहिले।
यता हेर्नु त, मान्छे हटाउनु त, यता आइज न यता।
हजुर अँ हुन्छ, यसरी
सानै छ।
तेरो मेरो चस्मा त मिलेछ त,
हो।
तेरो मेरो चस्मा मिलेछ। यता हेर त, हाइट पनि।
म आएको छुइनँ हो, म आएँ।
ए यहाँ हेरौँ न, यहाँ हेर्न न त्यहाँ। ल तिमी पनि चस्मा लाउनु पर्थ्यो नि त अनि।
ए
अब चाहिँ अब यिनीहरूले चाहिँ होइन लुगा पाइसकेको छन् चट्टलाई। अब यिनीहरूले
मेरै भरे मेरो स्वेटर छुट्टिन्छ मेरो।
छिटो ल, छिटो समातेर छिटो बोल न।
कसरी समात्ने यसरी नै हो,
यहाँ हो समात्नु, हो बोल्दै हिँड्नु।
मलाई देखिरह।
अँ अनि यस्तो गरेर हो, त्यसो गर, त्यो गरेर
हेलो गाइज, हामीले चाहिँ सोमको
भ्लग, मोटो भ्लग हामीले टेक ओभर गरेको र हामी चाहिँ अहिले पाटन दरबार स्क्वायरमा, है पाटन रे भक्तपुर दरबार स्क्वायरमा छौँ। हाम्रो फोटोसुट हुँदैछ।
हाम्रो फोटोसुट हुँदैछ है। सोमहरू ला, मलाई त आएन यो समात्नु पनि आएन। सोम समात्नु नि आएन भनेको नि। अँ सुरु छ, समात्नै आएन भनेको नि।
सो सीताजी आज कस्तो भयो? आजको सुट कस्तो भयो?
हाम्रो सुट चाहिँ एकदम राम्रो छ, हाम्रो भिडियो पनि राम्रो आएको छ, फोटो पनि राम्रो आएको छ।
अब एडिट,
Credit goes to Som.
अब यता रोजनीलाई कस्तो भयो आज?
मलाई त झन् यस्तो रमाइलो एकदम
तिम्रो त बवाल पनि आएको छ फर्स्टको वाला त।
राम्रो लाग्छ।
ठिक छ। हजुर उहाँहरू चाहिँ हाम्रो मोडलहरू होइन, चट्ट लाएर। उसलाई पनि आज म तँ भन्दैछु, यता तँ नै हो।
हामी चाहिँ क्लोज भयो भने चाहिँ तँ भन्छ गाइज होइन। सो रमाइलो भयो, हाम्रो दाइहरूले नै एकदम राम्रो हस्पिटालिटी दिनुभयो है। यहाँ गएर हुक्का पनि खायो। धन्यवाद दाइहरूलाई। ऊ चाहिँ मसँग जान्छ, ऊ चाहिँ ठ्याक्क म छोडिदिन्छु बिजी मलमा। अनि यो मान्छेलाई छोड्न मन थियो मलाई, तर ठिकै छ, धेरै टाढा पऱ्यो क्या, गाह्रो छ। टुटल, अब टुटल जिन्दाबाद, अल thanks to टुटल पनि। खोइ त। सो गाइज हामी चाहिँ अहिले सब सुट सकेर अनि त्यसपछि हामी एकछिन खाजा पनि खायौँ है। सो अब चाहिँ हामी लाग्दैछौँ all the way to home है। म रोजिनलाई चाहिँ हाम्रो मोडललाई चाहिँ हामी छोड्दैछौँ। त्यसपछि चाहिँ उसको बिजी मल एन्ड then म टोखातिर लाग्छु। आजको सुट चाहिँ बबालै भयो होइन, चार पाँचवटा सर्टहरू चाहिँ बबालै आएको छ, तर एज एक्सपेक्टेड भएन किन मलाई गिम्बल चलाउनै आएन। सो अहिले चाहिँ म यसो भयो क्या, लाइक होइन, माल पाएको चाल नपाएको टाइपको भयो। सो जे होस्, अब म मजाले सिक्दैछु, गिम्बल मसँगै छ। अनि त्यसपछि मजाले चलाउन सिकेपछि चाहिँ नेक्स्ट सुट चाहिँ बबालै गर्ने सोचिरहेको छु मैले चाहिँ। काइन्ड अफ यो सिनेमेटिकहरू चाहिँ बबालै गरेर बनाउने, हाम्रो दाइको क्लोथिङ ब्रान्डलाई चाहिँ बबाल गरिदिने सोचिरहेको छु। सो त्यही हो, thank you so much for watching है। अब राति त केही देखिन्न, भक्तपुरको रोडमा छौँ अहिले चाहिँ हामी। नर्थ टु साउथ टाइपको भयो क्या, यहाँबाट टोखा भनेको त नर्थ साउथ टाइपकै हो क्या। So thank you so much for watching है। फेरि यस्तो यस्तो भिडियोहरू आउँदैछ है। See you in the next video, till then take care, bye bye, see you.